नमस्कार, म प्रियङ्का सुवेदी आज पनि एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ नयाँ आस र याद। आयौ आयौ तिमी मेरो जीवनमा निकै खास बनी, ओइलिरहेको यो कोपिलामा नयाँ आस बनी। आयौ तिमी मेरो जीवनमा निकै खास बनी, ओइलिरहेको यो कोपिलामा नयाँ आस बनी। मलाई चाहिने तिमीले सक्ने, मलाई चाहिने तिमीले सक्ने सबै सहयोग गर्यौ। नयाँ ठाउँ र नयाँ परिवेशभित्र छिर्दा आफ्नै परिवार झैँ गरी सँगै पाइला चाल्यौ। धन्यवाद पो दिउँ कसरी, धन्यवाद पो दिउँ कसरी, गुण लायौ भनी। आयौ आयौ तिमी मेरो जीवनमा निकै खास बनी। मिठा भाषा प्रयोग गरी तीखा बाणको गर्दै प्रहार, मिठा भाषा प्रयोग गरी तीखा बाणको गर्दै प्रहार, सिकायौ है तिमीले मलाई अझै असल सभ्य व्यवहार। मेरा केही गल्तीहरू, मेरा केही गल्तीहरू सङ्केत गर्यौ शिक्षक बनी। आयौ आयौ तिमी मेरो जीवनमा निकै खास बनी, आयौ तिमी मेरो जीवनमा निकै खास बनी। केही कुरा यस्तो पनि, केही कुरा यस्तो पनि गर्यौ जसले पीडा दियो, तर झुटको पर्दा बेर्नुभन्दा तितै सत्य मिठो थियो, तर झुटको पर्दा बेर्नुभन्दा तितै सत्य मिठो थियो। रङ बदल्ने सोच्यौ होला, रङ बदल्ने सोच्यौ होला, होइन त्यस्तो केही पनि। आयौ आयौ तिमी मेरो जीवनमा निकै खास बनी, ओइलिरहेको कोपिलामा नयाँ आस बनी। तर आज खै कता छौ, तर आज खै कता छौ, बाटो अर्कैतिर मोड्यौ। परिवार झैँ मान्या थिएँ, सम्बन्ध यो बीचमै तोड्यौ। के के भयो बीचमा कुन्नी, के के भयो बीचमा कुन्नी, केही भनेनौ तिमीले पनि। गयौ गयौ मेरो जीवनबाट नयाँ याद बनी, गयौ मेरो जीवनबाट नयाँ याद बनी। ओइलिरहेको यो फुलमा, ओइलिरहेको यो फुलमा झनै झनै चर्को घाम बनी, झनै चर्को घाम बनी। धन्यवाद।